म एउटा अन्धो चहल पहलमा लद्दु, साथीभाइले मौकामा फाइदा उठाए भरपुर के, तै पनि म हुन्छु होला सक्षम। किन देखिँदैछ ममा पागलपनको लक्षण? के म आफ्नो हकको लागि पनि नलडु? लज्जा र घृणा लाग्दो समाजमा कसरी नमरु? जन्मैदेखि हात खुट्टा मेरो बाँधिएको, बाँच्न नपाए पनि सपना थियो साँचिएको। परायसँग बस्नुपर्छ भन्छन्, तर यहाँ त आफ्नै बाट आफ्नै मर्छन्। हे आमा, म यो कस्तो गीत गाउँदैछु, थकित भएर स्वर्गको ढोका ढकढकाउँदैछु। सोच विचार गर्छु म, बीचमा हराउँदिन, जे सत्य हो त्यही बोल्छु म, सिधा डराउँदिन। मात्र भगवानले निकाल्ने छन् सबै निष्कर्ष, नरौ यदि मैले गरे आर्यघाटको स्पर्श। तिमी मेरो शरीर आगोमा रन्कदा, चिसा लुगा लिएर मलाई मिति फर्कदा, मलाई त धेरै टाढा जानु छ, शान्त दुनियाँमा एक्लै हराउनु छ। नरुनु तिमी मेरो शरीर आगोमा रन्कदा, चिसा लुगा लिएर मलाई मिति फर्कदा, मलाई त धेरै टाढा जानु छ, शान्त दुनियाँमा एक्लै हराउनु छ। यो कुनै लडाई होइन, सङ्घर्ष हो, प्रयत्न पनि होइन फल प्रशंसाको। यो हो एक थकित युवाको इच्छा, पुगिसक्यो जसलाई थिचो मिचो र ईर्ष्या। अन्धो समाजमा रतन्धोको बकवास, धेरै बोका पेटहरू छैन यहाँ कपास, छैन घरबार तर ठरिन्छ दरबार, केही हुने छैन आओस् जोसुकैको सरकार। राम्रो पढाइ हुन घुम्नु पर्दैन संसार, एउटा माग्नेले नि दिन सक्छ शिक्षा, हुनुपर्छ इच्छा, आँखा अघि नै छ विद्या। सोच नै हो सुरुवात, खोज नै हो गुरुबा, हाम्रो पनि दोष छ यहाँ ठोस भलाइ नहुनुमा, उचाइ नछुनुमा। मलाई केहीमा गर्व छैन, मर्नु मार्नु बाहेक हाम्रोमा कुनै पर्व छैन। यसरी बाँच्नु भन्दा त मर्नुमा कुनै लज्जा छैन। तिमी मेरो शरीर आगोमा रन्कदा, चिसा लुगा लिएर मलाई मिति फर्कदा, मलाई त धेरै टाढा जानु छ, शान्त दुनियाँमा एक्लै हराउनु छ। नरुनु तिमी मेरो शरीर आगोमा रन्कदा, चिसा लुगा लिएर मलाई मिति फर्कदा, मलाई त धेरै टाढा जानु छ, शान्त दुनियाँमा एक्लै हराउनु छ।